गुरुसँग यहाँ भेट भएपछि मैले चाहिँ एकदमै डिफ्रेन्ट एनर्जी फिल गरेँ। फर्स्ट डेमै आउने बित्तिकै डिफ्रेन्ट एनर्जीहरू फिल गर्न थालेँ, जुन चाहिँ मैले कहिले पनि अनुभव गरेको थिएन र मैले कहिले म त्यो पूजापाठ गर्ने मान्छे पनि थिएन, त्यही भएर मलाई थाहा पनि थिएन। त्यसपछि रुद्रम योगाको पहिलो ग्रुपमा भाग लिने सौभाग्य पनि प्राप्त भयो। अनि डे वानदेखि नै मैले त्यो एनर्जीहरू एकदम फिल गर्न थालेँ। अनि गुरुको पनि डिफ्रेन्ट रूपहरू, डिफ्रेन्ट स्वरूपहरू अनि एकदमै एनर्जीहरू फिल गर्न थालेँ। त्यसपछि मैले अब गर्दै गएपछि 10 दिन कुरा गरेँ तपाईँहरूले जस्तै, अनि आफ्नो बडी पनि अझै क्लिन्स भएको, आफ्नो ओराहरू पनि थाहा भएको, प्राणाहरू पनि अझै फिल गर्न थालेँ र मैले प्र्याक्टिस गरी पनि राखेको छु। अहिले मुक्तिनाथ पुगेको थिएँ होइन, मुक्तिनाथ पुग्दाखेरि पनि एकदमै त्यो एनर्जी फिल भयो है, घन्टौँसम्म त्यहाँ बसिराख्नु सक्ने एनर्जी फिल भयो कि। अनि त्यो अर्कै खालको बडीमा पुरा सेलहरू नै एकदम तरङ्गित भएको, एकदमै अर्कै अनुभूति हुन थाल्यो कि त्यस्तोहरू फिल गर्न थालेको छु आफूलाई एकदम सेन्सिटिभ भित्र बाहिर होइन। अनि गुरुले भन्नुभयो जस्तो ग्यारेन्टी दिन्छु भन्नुभएको थियो नि, मलाई पनि लाग्छ यो सम्भव छ, आफ्नो अनुभवले पनि मलाई लाग्छ कि यो चाहिँ सम्भव छ र गर्नु हरेकले चाहिँ गर्न सक्छ। आफूलाई खालि समर्पण हुनु पर्यो, आफूले गर्न चाहना हुनु पर्यो। यो गरिराख्दाखेरि चाहिँ बाहिरको धेरै मान्छेहरूसँग म भेटिरहेको छु नि, हिँडिराख्दा चाहिँ नेगेटिभ एनर्जी चाहिँ अलिकति आउँदो रहेछ अरूको कि त्यो प्रोटेक्ट गर्ने गुरुले सिकाउनु पनि भएको छ हुन चाहिँ होइन, त्यो मैले गर्नु सकिरहेको छैन अहिलेसम्म चाहिँ। तर नेगेटिभ एनर्जीहरू चाहिँ फिल हुँदो रहेछ क्या, बाहिरको नेगेटिभ एनर्जीहरू फिल हुने र आफू आफ्नो स्वभाव पनि चेन्ज भएको मैले थाहा पाएको छु कि पहिला जस्तो एग्रेसिभ हुन्थ्यो भने, केही कुराले रिस उठ्थ्यो भने अब त्यो कुराहरू छैन कि। अनि आफूले नै आफ्नो इनर विजडमलाई अलिअलि प्रयोग गर्न थालेको हो कि भन्ने फिल भइरहेछ। आजको अनुभव चाहिँ कस्तो भयो भने, प्राणाहरू गर्दा त जहिले पनि मैले त्यो अनुभव गरिरहेकै छु। मेडिटेसनमा पनि, मेडिटेसन मैले गुरुले भन्नुभयो जस्तै जहाँ गएर मेडिटेसन गर्दाखेरि पनि मलाई गुरुको स्वरूप आउँछ, उहाँको एनर्जीहरू आउँछ। अनि जहाँ गए पनि त्यो ठ्याक्क आँखा बन्द गरेर बस्ने बित्तिकै गुरुको एनर्जीहरू आउन थाल्छ कि थाहा पाउन थाल्छु, गुरुको रूप आउन थाल्छ होइन, डिफ्रेन्ट रूपमा। आज चाहिँ मैले गुरुलाई एकदम शिवको रूपमा देखेँ कि शिवको अवतारमा रूपमा देखेँ। अनि त्यसपछि उहाँ गुरुको नाम पनि थाहा छैन, उहाँलाई पनि मैले अनुभव गर्न सकेँ उहाँको स्वरूप पनि। अनि त्यसपछि डिफ्रेन्ट खालको एनर्जीहरू मेरो बडीमा आयो र बडीमा सबै एनर्जी आएको भएर भाइब्रेट पनि भयो, बडी पुरा भाइब्रेट भयो र आफूले पुरा डिफ्रेन्ट खालको अनुभूति, एकदम तातो, आफूलाई थेग्नै नसक्ने खालको कि एकदमै एकदम प्रेसर भएर आफूले के अरे बस्नु पनि गाह्रो हुने तरिकाको एनर्जीहरू फिल गरेँ। आफ्नो नेगेटिभ एनर्जीहरू निस्केको पनि अनुभव गरेँ आज, जुन चाहिँ नयाँ थियो मलाई। नेगेटिभिटी आफ्नो चाहिँ बाहिर गएको, भनौँ न आफ्नो शरीरदेखि छोड्दै गरेको त्यो अनुभूति पनि भएको थियो आज चाहिँ मलाई।